नमस्कार साथीहरू, आज पनि म यहाँनिर बहुभाषिक पाठशालामा यहाँ उपस्थित भएको छु। आज बहुभाषिक पाठशालामा यता अगाडिपट्टि ड्रेन हाम्रो अस्ति नैकै सुरुवात थियो, त्यही मर्मत सम्भार हुँदैछ। नमस्कार साथीहरू, म आज पनि यहाँनिर सिंह भ्लगबाट उपस्थित भएको छु। साथीहरू, हजुरहरूलाई यहाँको काम के हुँदैछ भनेर जानकारी गराउनलाई। अनि यस्तो छ सेवा, हामी यो ड्रेनलाई चाहिँ सकेर जान्छौँ भन्ने हाम्रो भनाइ छ, तर हामी गर्छौँ पनि साथीहरू। यस्तो छ है, यहाँको म हो बहुभाषिक पाठशालादेखि अगाडिपट्टि ठ्याक्कै त्यसमा ड्रेन बनिँदैछ। यस्तो छ यहाँ ड्रेन हामीले बनाउँदैछौँ। यसरी खाजा खानु हुँदैछ हाम्रो श्रमदाता जीवहरूले। यसरी हाम्रो खतरा श्रमदान नवीन दाजु, पारा मिलेन होइन? ल यस्तो छ यहाँनिर। यसरी धमाधम हाम्रो काम हुँदैछ। ए उता किचन भत्किन्छ है साथीहरू। यसरी हाम्रो दाजुको चाहिँ खतरा छ है। फेरि आउने बित्तिकै दाजु चाहिँ फेरि कहिले बस्नुहुन्न यसरी श्रमदानमा, छिरपछि देखेको देखेकै हो दाइले। दाइ त्यो लगाउँदाखेरि मात्रै हान्ने हो, नलगाउँदा पनि हान्नुपर्छ नि हामीले त। यस्तो छ यसरी कोही श्रमदाताहरू चाहिँ यसरी खाजा खानु हुँदैछ साथीहरू, कोही चाहिँ धमाधम काम गर्नु हुँदैछ। अनि मेरो भाइ, मेरो देवराज भाइ, के हो आज त अनि डोजरको काम गरिएछ त भाइले त अनि। आम्मा, मेरो भाइ पनि सानोतिनो डोजरै हो है साथीहरू। ल हेर्नु, मेरो भाइले दह्रो आज बेल्चा हान्दैछ। यो बेल्चा के को लागि हानेको तिमीले भन त भाइ? खास चाहिँ किन हानेको यो बेल्चा भन न? टोइलेटको रिङ त हो नि यो। यस्तो छ। लु यसरी खाजा खान हाम्रो ट्रेनिङ सेन्टरको भाइहरू खाजा खानुलाई यसरी आउनु भएको छ साथीहरू। चिया बिस्कुट। अनि यहाँ हाम्रो मामाहरूले यसरी धमाधम यहाँनिर ड्रेनमा श्रमदान गर्नुहुँदैछ साथीहरू। यसरी श्रमदान दह्रो भइरहेछ होइन भाइ?
हुनु पर्यो नि यतिको त। सरोज मामा गल्नु भयो जस्तो छ।
श्रम। अनि यहाँनिर हाम्रो धरानको जति पनि युवा पिँढीहरूलाई म भन्न चाहन्छु कि घरमा बसेर मोबाइल थिचेर मात्रै बसेर हुँदैन होइन। अब देश यस्तो अवस्थामा छ, तपाईँहरूलाई नै थाहा छ होला होइन। एक घरबाट एकजना प्रति व्यक्ति निक्लेर श्रमदानमा जोडिनुपर्छ क्या, अनि मात्रै हाम्रो देशको विकास हुन्छ।
सही हो।
अर्थतन्त्र साफै बनाऊ।
अर्थतन्त्र ठिकमा आउँछ।
अनि केटाहरू, अनि यहाँनिर हाम्रो धरानको युवाहरू देखिन्छ त? देखिँदैन। कति 5% 6% मात्रै होला युवाहरू धरानभरि।
4 लाख 5 लाखको जनसङ्ख्या भएको धरानमा होइन, युवाहरू खै त अनि कता गयो त? ल भाइ, ल हस् त, म चाहिँ यहाँनिर श्रममा लगातार छु है भाइ।
ल ठिक छ।
ल यसरी दिने बेल्चा आज। साथीहरू हामी धमाधम अहिले यहाँ बहुभाषिक पाठशाला अगाडि ड्रेनमा काम गर्दैछौँ साथीहरू। यस्तो छ है यहाँनिर, यसरी हामीलाई घाम पानीले पनि छेक्दैन भनेर भइरहेछ।
खनेको हो कि नखनेको?
भिरपाखा त छैन साथीहरू, घाम पानीले चाहिँ हामीलाई छेक्दैन भने झै भएको छ। यसरी हामी यसरी अहिले ढुङ्गा हातैमाला गर्दैछौँ साथीहरू। यहाँनिर यो सोलिङको लागि खास चाहिँ यो मुनि, अनि ढुङ्गा हामीले हातेमाला यसरी गर्दै पासिङ गर्दै ड्रेनमा सोलिङको लागि लगाउँदैछौँ साथीहरू। यस्तो छ। यो चाहिँ सरोज दाइले फुटाउनु भएको ढुङ्गा हो, यो घनले।
ओइ भाइ यता
मेलो हेरेर गर्नुपर्छ क्या त, देख्नुभयो यसरी हो।
भाइ, त्यो यो भनेको चुरे ढुङ्गा हो। हामीले अघि फुटाएको दलसिङ हो भाइ। ढुङ्गामा फरक पर्छ नि। फुटाउन छिटो भयो। ल।
यसरी धमाधम हाम्रो काम हुँदैछ साथीहरू। आज 2082 साल जेठ 6 गते मङ्गलबारको दिन यसरी धमाधम हुँदैछ हाम्रो काम साथीहरू। यसरी हाम्रो हातेमालो श्रमदान हुँदैछ साथीहरू। यसरी हामीले मिस्किटी हातेमालो तरिकाले ठाउँमा पुर्याउँदैछौँ। यहाँनिर माथि मिक्सर भएको मेसिनमा।
खुट्टा टेकेर पारा मिलेन, एकान्छ पारा मिलेन, पारा मिलेन, एकान्छ पारा मिलेन। तिमी उड्छौ विदेशी, म त लाटा दिनभरि काम गर्ने, त बाठा दिनभरि।
हाम्रो मामा धरान 17 इन्द्रेणी मार्ग निवासी अनि हाम्रो टोलको टियालो अध्यक्ष भक्तबहादुर कटल मामा पनि श्रमदानमा उपस्थित हुनुभएको छ। यसरी श्रमदान गर्नुपर्छ होइन मामा? श्रमदानबाटै विकास हुने भयो।
विकास हुने श्रमदानबाट कति कति पैसा खर्च हुन्छ। श्रमदानले गर्दाखेरि यहाँ यत्रो काम हुँदैछ, अब कति लाखको मतलब लाख होइन करोडको खर्च बचिरहेको छ।
बचिरहेछ। हो ल ल मामा, लु जानुहोस्, तपाईँ पनि श्रमदान गर्नुहोस्। ल यस्तो छ साथीहरू, हामी धमाधम यो घाम पानी केही नभनिकन हाम्रो देश बनाउने हुटहुटी जागेर। हजुर दिदी, अनि यसरी काम गर्दैछौँ है साथीहरू। पारा मिलेन, पारा मिलेन, पारा मिलेन, पारा मिलेन। लु यसरी हामी ढुङ्गा हातेमालो गर्दैछौँ साथीहरू। यहाँ ड्रेन बनाउँदैछौँ यहाँनिर मुनि, त्यहीको लागि हामी बहुभाषिक पाठशाला अगाडिपट्टि यहाँ ड्रेन बनाउँदैछौँ यसरी श्रमदानमा। यस्तो रमाइलो भइरहेछ साथीहरू।